तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आजको विषयवस्तु विशेष त माघ 3 गते राति यो काम नगरी नसुत्नुहोस्, यो एक काम नगरी नसुत्नुहोस्। किन त भन्दा माघ 3 गते भनेको शनिबारको रात हो अनि यो रात अझ विशेष, शनिबारको रात आफैमा पनि विशेष हुन्छ भने यो रात अझ विशेष छ। किन त भन्दा यो दिनको भोलिपल्ट अर्थात् आइतबारबाट त विशेष त बृहस्पति अस्त हुँदैछ, अन्ध पनि भन्ने गर्दछौँ हामी, बृहस्पति अन्ध हुँदैछ अर्थात् अस्त हुँदैछ। अब यो बृहस्पति अस्तमा हामीले धेरै कामहरू त्याग्नुपर्ने हुन्छ, बन्देज लगाइएको छ शास्त्रले र त्यहाँ दोषहरू पनि लाग्न सक्छन्। हामीले केही काम गऱ्यौँ भने ती दोषहरू नलागुन्, जीवनमा उन्नति र प्रगति छाएर जाओस्, यसका लागि पनि यो शनिबारको रात महत्त्वपूर्ण रात हो। यो रातमा हामीले केही उपाय गर्नुपर्ने हुन्छ, बुझ्नु होला है त। यो महत्त्वपूर्ण विधि र महत्त्वपूर्ण सन्दर्भ तपाईँ माझ राख्छु। बृहस्पति अस्त हुनुभन्दा अगाडिको रात अर्थात् शनिबारको रात 3 गते राति, माघको 3 गते राति अवश्य पनि गर्नुहोस् यो काम। सुत्नु अगाडि तपाईँले गरेरै सुत्नुपर्छ। जीवनमा उन्नति चाहनेले अवश्य पनि गर्नुपर्छ, प्रगति चाहनेले अवश्य पनि गर्नुपर्छ। के कस्तो प्रकृतिको काम हो त, आउनुहोस् चर्चा गर्छु। सन्ध्याकालीन समय बुझ्नु होला है, सन्ध्याकालीन समय जब तपाईँ यो पूजामा हुनुहुन्छ, जुन सन्ध्याकालीन पूजा आरती धूप दीप हुन्छ तपाईँको घरमा, यो घरमा तपाईँ के गर्नुहोस् त भन्दा सन्ध्याकालीन समयमा जब पूजा पाठ गर्न बस्नुहुन्छ त्योभन्दा अगाडि एउटा कालो धागो लिनुहोस्, आफ्नो शिरदेखि पाउसम्मको, बुझ्नु होला। शनिबारको साँझ भइसकेको छ, तपाईँलाई एउटा धागो चाहियो, त्यो पनि शिरदेखि पाउसम्मको। शिरदेखि पाउसम्मका समस्या, रोग, दुःख, गरिबी, अभाव, तनाव, समस्या, यी सम्पूर्ण कुरा दूर गर्नका लागि कालो धागो तपाईसँग चाहियो र शिरदेखि पाउसम्म नाप्नुहोस् र त्यसलाई काट्नुहोस्, शिरदेखि पाउसम्म बनाउनुहोस् र त्यसलाई पूजा कोठाको छेउमा राख्नुहोस्। आफ्नो न्यास ध्यान पूजापाठ के छ त्यो गर्नुहोस्, आरती गर्नुहोस् र त्यो धागोलाई तपाईँले के गर्नु भने आँपको पातमा बेरेर राखिदिनुहोस्, बुझ्नु होला है, आँपको पातमा बेरेर राखिदिनुहोस्। बस यति काम गर्नुहोस् र पूजापाठ न्यास ध्यान तपाईँको सम्पूर्ण सकिन्छ। त्यो सकिसकेपछि 3 माला विशेष त ओम शिवाय नमः अथवा ओम नमः शिवाय, ओम शिवाय नमः अथवा ओम नमः शिवाय रुद्राक्षको मालाले 3 माला जप्नुहोला। बस त्यति काम गर्नुहोस्। एउटा घिउको दियो बालिदिनुहोस् र 3 माला तपाईँले जपिसकेपछि अब त्यो धागोलाई लिएर त्यो आँपको पातसहित लिएर एउटा दुना अथवा टपरी केहीमा राखेर लिएर अब यो दुर्भाग्य हटाउनका लागि हामी गर्दैछौँ भनेपछि त्यसलाई लिएर घरबाट बाहिरिनुहोस्। तपाईँको हाइट बराबरको छ, तपाईँको टुप्पीदेखि पाउसम्म अर्थात् शिरदेखि पाउसम्मका सम्पूर्ण समस्याहरू लिएको छ त्यो कालो धागोले। तपाईँले पूजापाठ गरिसक्नुभयो, अब त्यसलाई लिएर तपाईँ विशेष त नदी किनारमा जानुहोस्, नदी किनारमा जानुहोस् र दुना टपरी केहीमा राख्नुभएको छ प्रवाहित गरिदिनुहोस् अर्थात् बगाइदिनुहोस् र फर्कनुहोस्। बगाइसकेपछि बग्यो बगेन हेरेर नबस्नुहोस्, त्यहाँबाट निस्केर घरतिर निस्केपछि पछाडि फर्केर नहेर्नुहोस्। यो प्रक्रिया गरिरहँदा कोहीसँग पनि नबोल्नुहोस्, दोहोरो कुराकानी नगर्नुहोस्, चुपचाप यो काम गरेर फर्कनुहोस्। घर आएपछि हात खुट्टा धुनुहोस् अथवा सम्भव छ भने नुहाउनुहोस्। बस यति काम गर्नुहुन्छ भने तपाईँको जीवनमा आएका अभाव, तनाव, अप्ठ्यारा स्थितिहरू दूर भएर जान्छन्, सुख र समृद्धि भित्रिनेछ मित्र। यो बृहस्पति अस्त हुनुभन्दा अघिल्लो रात अर्थात् शनिबारको रात यदि तपाईँ यो उपाय गर्नुहुन्छ भने जीवन तपाईँले सोचे अनुरूप अगाडि बढ्नेछ मित्र, बुझ्नु होला है त। यो एउटा उपाय दिएँ भने यो दिन गरिने सुत्नुभन्दा अगाडि तपाईँले गर्नै पर्ने उपायहरू म बताउँछु आज। यही राति अर्थात् 3 गते राति शनिबारको रात छ, सन्ध्याकालीन पूजा सकेर घरका लागि आफ्ना परिवारका लागि भनेर रोटी बनाउनुहोस्। यो आटाको रोटी होस्, चक्की आटा, यो गहुँको रोटी बनाउनुहोस् र गहुँको रोटी बनाएर एउटा रोटी चाहिँ सफा भाँडोमा राख्नुहोस्। हुन त सबै तपाईँले सफा भाँडोमै राख्नुभएको हुन्छ, सबै खानाका लागि राख्नुभएको हुन्छ, तर त्यो खानाका लागि राखेको मध्येबाट पनि एउटा ईश्वरको नाममा निकाल्नुहोस् र निकालिसकेपछि महालक्ष्मीको आराधना प्रार्थना गर्नुहोस् के तपाईँको इच्छा परिपूर्ति होस् अथवा तपाईँका समस्याहरू केही छन् भने समस्या टरेर जानुहोस्, यो प्रार्थना गर्नुहोस् र उक्त रोटीमा सक्खर मिसाउनुहोस् र त्यो रोटी लिएर गएर गाईलाई खुवाएर आउनुहोस्। यो रातमा यदि तपाईँले यो प्रक्रिया गर्नुहुन्छ र त्यो रोटी गुण अर्थात् सक्खर मिसिएको रोटी महालक्ष्मीलाई अर्थात् भनौँ गौमातालाई खुवाएर तपाईँ आउनुहुन्छ भने बुझ्नुहोस् कि अबबाट महालक्ष्मीको कृपाबाट, गौमाताको कृपाबाट धन सम्पत्ति वैभव भरिनेछ। अभाव र तनाव भनेको त कहाँ हो कहाँ हो, दूर भएर जानेछ। तपाईँको जीवनबाटै अभाव र तनाव हट्नेछ। दुईटा उपाय दिएँ, दुई मध्ये कुनै एक गर्नुहोस् अनि मात्र सुत्नु होला। यो सुत्नुभन्दा अगाडि तपाईँले गर्नै पर्छ यो साँझमा। त्यसैले पनि मैले बताइरहेको छु, जीवनमा उन्नति चाहनुहुन्छ, परिवारलाई माया गर्ने व्यक्ति हो तपाईँ भने, आफूलाई माया गर्ने व्यक्ति, परिवारलाई माया गर्ने व्यक्ति हो भने तपाईँले गर्नुपर्छ यो उपाय। त्यो बाहेक अर्को उपाय तपाईँले गर्न सक्नुहुन्छ। सन्ध्याकालीन समयमा जुन तपाईँ पूजापाठ गर्नुहुन्छ, त्यो पूजापाठ सकिएपछि 11 पटक हनुमान चालिसा अथवा सुन्दरकाण्डको पाठ गर्नुहोस्। 11 पटक पाठ गर्नुहोस्, बुझ्नु होला है, 11 पटक पाठ गर्नुहोस् र 11वटा हनुमान चालिसा कतै घर छेउको मन्दिरमा व्यक्तिहरूलाई दान दिएर आउनुहोला, पढ्नका लागि भनेर दान दिएर आउनुहोला। यति मात्र गर्नुहुन्छ भने विशेष त हनुमानको कृपा तपाईँलाई प्राप्त हुन्छ। अब शनिबारको दिन हनुमान चालिसा किन पाठ गर्ने भन्ने लाग्ला, यसको एउटा छुट्टै कथा छ। शनिबार र मङ्गलबार विशेष रूपमा हनुमानलाई पूजिन्छ, किनभने शनिदेवले नै त्यहाँ भन्नुभएको छ, जसले हनुमानलाई पुज्छ त्यहाँ शनिदेवले दुःख दिनुहुन्न। त्यो कारणले पनि शनिबारको दिन हनुमानलाई पुज्नुपर्ने आवश्यकता परेको हो। र यो रातमा विशेष त 3 गतेको राति 11 पटक, राति भन्नुको अर्थ साँझमा 11 पटक हनुमान चालिसा पाठ गरेर 11वटा हनुमान चालिसा दान दिनुहुन्छ 11वटा व्यक्तिलाई भने तपाईँको जीवनमा अब हनुमानको कृपा, हनुमान भनेका फेरि जिउँदा देउता, हनुमानको कृपाबाट आरोग्यता भरिनेछ, दुःख, अभाव, पीर, तनाव हटेर जानेछ मित्र। यो तीनटा उपाय भयो, यो साँझमा गर्ने, यो रातमा गर्ने तीनटा उपाय। यो बाहेक तपाईँले सन्ध्याकालीन समयमा सर्स्युको तेलमा केही पकवान बनाउनुहोस्, केही खानेकुरा बनाउनुहोस् र गरिब दुखी निर्धन व्यक्ति जो खान पाइरहेका छन्, जाडोले कठाङ्ग्रिरहेका छन्, भोकै बसिरहेका छन्, त्यस्तो व्यक्तिलाई दान दिनुहोस्। यो शनिबारको साँझमा तपाईँले यदि सर्स्युको तेलमा केही पकवान बनाएर ती गरिब निमुखाका लागि दिनुहुन्छ भने भगवानै वरदान साबित भएर तपाईँको अगाडि उभिनुहुनेछ र जीवनमा नसोचेका घटनाहरू घट्छन्, जुन शुभ घटनाहरू, रोकिएको भाग्य पनि अब जागेर आउनेछ, सुतेको भाग्य पनि जागेर आउनेछ मित्र। यस्तो महाचमत्कारिक उपाय म तपाईँलाई बताइरहेको छु। यही 3 गते गर्ने, बुझ्नु होला है त, धेरै टाढा छैन, 3 गते गरिहाल्नुपर्छ, नत्र भने भोलिबाट त बृहस्पति अस्त हुन्छ मित्र। महत्त्वपूर्ण ज्ञान तपाईँलाई आज म दिइरहेको छु। अब यो साँझमा गर्ने अर्को उपाय पनि बताउँछु है। तपाईँले कुनै एक गर्न सक्नुहुन्छ अथवा कुनै 2-3 तपाईँले उपाय गर्न सक्नुहुन्छ। साँझको समयमा विशेष त तपाईँ सन्ध्याकालीन पूजा गर्नुहुन्छ र आरतीको समय हुन्छ। आरतीको समयमा 2वटा कपुरमा 2वटा ल्वाङ मिसाउनुहोस् र विशेष त त्यो मिसाउनुहोस् र बाल्नुहोस्। त्यसबाट जुन एक किसिमको बास्ना आउँछ, सुमधुर यो मिठो बास्ना आउँछ, मग मग बास्ना आउँछ, त्यो बास्नासँगै शनिदेवको ध्यान गर्नुहोस्, शनिदेवको आराधना प्रार्थना गर्नुहोस्। बस यति काम तपाईँले गर्नुहुन्छ भने तपाईँको शरीरभित्र भएका नकारात्मक ऊर्जाहरू हटेर जान्छन्, साथमा तपाईँको घरमा भएका नकारात्मक ऊर्जाहरू हटेर जान्छन्। यो तपाईँले शनिबारबाट 3 गतेबाट सुरु गरेर प्रतिदिन गर्दा पनि हुन्छ। यो सामान्य विषयवस्तु हो जसले नकारात्मक ऊर्जा भने चाहिँ पूर्ण रूपमा हटाउँछ तपाईँको घरबाट है। यो रात विशेष तपाईँले अर्को एउटा काम गर्न सक्नुहुन्छ। केही कामले जानु पर्यो कतै, तपाईँलाई विशेष काम पर्यो, यो विशेष रात छ, विशेष कामले गर्दाखेरि तपाईँ घरबाट बाहिर निस्किनु पर्यो भने अदुवा मुखमा राखेर जानुहोला। त्यो काम पक्कै पनि तमाम गरेर तपाईँ फर्किनुहुनेछ है। यो अचुक उपाय अर्को तपाईँलाई दिएको छु भने यसै गरी यो दिनमा खिचडी दान दिनु पनि अत्याधिक उत्तम हुन्छ। सन्ध्याकालीन समयमा होस् अथवा बिहान होस्, खिचडी तपाईँ दान दिनुहुन्छ, अझ तिल मिसिएको खिचडी भने ईश्वरको कृपा, शनिदेवको कृपा प्राप्त हुन्छ तपाईँलाई। यसैगरी कालो कुकुरलाई भोजन गराउनु यो दिन पनि अत्याधिक उत्तम हुन्छ भने यो साँझको भोजनमा जुन तपाईँ बेलुकाको भोजन गर्नुहुन्छ, यो भोजनमा मरिचको सेवन अनिवार्य रूपमा गर्नुहोस्। जाडो मौसम छ, मरिचको सेवन अनिवार्य रूपमा गर्नुहोस्। तपाईँभित्र भएका विशेष त यो सर्दी अथवा भनौँ रोग हटेर जान्छ, मरिचको सेवन अवश्य पनि गर्नुहोस्। तेल दान दिनु पनि उत्तम हुन्छ यो दिनमा। र विशेष त यो दिनको बिहान चाहिँ तपाईँले एउटा काम, पिपलको वृक्षमा जल र तिल अर्पण गरेर अवश्य पनि फर्कनुहोस्। जल र तिल पिपलको वृक्षमा अर्पण गरेर अवश्य पनि फर्कनुहोस्। आज महत्त्वपूर्ण सन्दर्भ, महत्त्वपूर्ण ज्ञान तपाईँमा छोडेको छु मित्र। विशेष यो महत्त्वपूर्ण विषय तपाईँका लागि विश्वभरबाट छरिएर साथ दिनुभएको छ। राष्ट्रमा हुनुहुन्छ अथवा राष्ट्र बाहिर हुनुहुन्छ, विश्वभरबाट हेरेर साथ दिइरहनु भएको छ। यो तपाईँको साथ, तपाईँको माया, यो सद्भावका कारण नै हामी अघि बढिरहेका छौँ। यही सद्भावको अपेक्षा हामीले तपाईँबाट फेरि पनि राख्छौँ मित्र। फर एपोइन्टमेन्ट लेखिएको छ, भन्नुको अर्थ यो नाम दर्ता गराउने नम्बर हो। तपाईँ चिना टिप्पणी केही देखाउन चाहनुहुन्छ, घरको वास्तु देखाउन चाहनुहुन्छ भने नाम दर्ता गराउने नम्बर हो। विशेष त तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। हेरेर साथ दिनुभयो, आभारी छु मित्र। अर्को भिडियोमा तपाईँ र मेरो भेट हुन्छ नै। अहिले भने प्रेम शर्मा बिदा चाहन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।